यतिखेर भने भारतीय सञ्चार माध्यमहरूको प्रमुख समाचार बनिरहेको छ कि नेपालबाट चाहिँ 40-50 जनाको सङ्ख्यामा चाहिँ कोरोना सङ्क्रमितलाई चाहिँ भारतको बिहार छिराइएको छ।
और आज की सबसे बड़ी खबर हम आपको बताने जा रहे हैं, भारत में कोरोना फैलाने की एक बड़ी साजिश रची जा रही है। इसका खुलासा एसएसबी की इस चिट्ठी से हुआ है।
पाकिस्तानसँग त हाम्रो कोही रिलेसन नै छैन।
साफ साफ लिखा है कि नेपाल निवासी जालिम मुखिया नाम का शख्स इस साजिश में शामिल है। जालिम मुखिया नेपाल के परसा जिले के जगन्नाथपुर का रहने वाला है।
अब विश्वमा चिनाउने अब आफ्नो हिसाबले त ऊ नेगेटिभ काम गर्यो, तर म सत्य छु।
एसएसबी की चिट्ठी मिलने के बाद पश्चिम चंपारण के डीएम ने 7 अप्रैल को एसडीएम बघा और नरकटियागंज बीडीओ गौनाहा मैनाटांड।
दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम कोरोना विशेषमा। र यतिखेर भने आजको दिनसम्म आइपुग्दाखेरि भारतीय मिडिया र नेपालका मिडिया बिचमा भारत भर्सेस नेपाल जस्तो स्थिति पैदा भएको छ। कारण हिजो को दिनमा शुक्रबार भारतीय सञ्चार माध्यमहरूले चाहिँ नेपालका स्थानीय तहका एकजना अध्यक्षलाई जोडेर कि उहाँले चाहिँ आफ्नो गाउँबाट चाहिँ 40-50 जना चाहिँ कोरोना सङ्क्रमितलाई भारततर्फ चाहिँ प्रवेश गरायो र कोरोनाको सङ्क्रमण बढाउनको लागि चाहिँ भारतलाई एउटा चाहिँ असर पुर्याउनको लागि भूमिका खेल्यो भन्ने खालको एउटा आरोप लगायो। र समग्रमा यो आरोप एउटा पर्सा जिल्लाको गाउँपालिका अध्यक्ष जालिम मियालाई मात्र होइन, यो एउटा देशलाई नै आरोप लगाइएको हो भनेर यतिखेर सञ्चार माध्यमहरूले चाहिँ समग्र रूपमा देशकै लागि नै एउटा आवाज उठाउन परिरहेको छ। र यो हामीले हेर्दाखेरि भारतीय सञ्चार माध्यमले जुन तथ्य राखेर, जुन प्रमाण राखेर चाहिँ बोलिरहेको छ, त्यसमा कुनै पनि तुक प्रमाण भने हामीले स्पष्ट देख्न सक्दैनौँ, किनभने एउटा सामान्य चिठीलाई आधार बनाइएको छ। त्यो चिठीमा कुनै दर्ता छापहरू पनि हामीले देख्न सक्दैनौँ, ती हाम्रो सञ्चार माध्यमहरूमा पनि प्रष्टै हामीले हेर्न सक्छौँ। र त्यही आधारलाई नै भारतीय सञ्चार माध्यमहरूले, एउटा ख्यातिप्राप्त सञ्चार माध्यमहरूले त्यसरी चाहिँ प्रमुख समाचार बनाउनु भनेको यो चाहिँ एकदम नितान्त रूपमा चाहिँ यसलाई कुनै न कुनै घटनासँग एउटा चाहिँ भोलिको दिनमा अप्रिय घटना घट्ने, भारत र नेपालको चाहिँ सम्बन्धमा समेत यसले चाहिँ दखल पुर्याउने खालको एउटा चाहिँ खेल खेलेको हुनसक्छ भन्ने आम विश्लेषकहरूको चाहिँ बुझाइ छ। दर्शकवृन्द, आज हामी यही सन्दर्भमा प्रदेश नम्बर 2 को पर्सा जिल्ला स्थित जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मियासँग कुराकानी गर्नेछौँ। समग्रमा उहाँलाई लागेको जुन आरोप छ, त्यो आरोपलाई उहाँले कसरी लिइरहनु भएको छ, उहाँले त्यसलाई कसरी खण्डन गर्नुहुन्छ र उहाँले त्यो जब आरोप आइसकेपछि उहाँले कुन कुन निकायमा कसरी कसरी समन्वय गर्नुभएको छ र यसको सत्य तथ्य खोजबिन गरेर सम्बन्धित मिडियाहरूलाई चाहिँ कस्तो खालको चाहिँ कारबाहीको लागि चाहिँ उहाँले माग गर्नुभएको छ भन्ने समग्र विषयमा हामी कुराकानी गर्नेछौँ। यतिखेर हाम्रो साथमा पर्सा जिल्ला जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मिया हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
मेरो पनि स्वागत छ तपाईँ।
जस्तै तपाईँलाई चाहिँ हिजोबाटै हो, शुक्रबारबाट चाहिँ भारतीय सञ्चार माध्यमहरूले प्रमुख समाचार नै बनायो कि नेपाली एकजना जालिम मिया मुखिया भन्नेले चाहिँ 40-50 जनाको सङ्ख्यामा भारतको बिहार रोक्सलको नाका हुँदै बिहार चाहिँ छिरायो सो कोरोना सङ्क्रमित र भारतमा चाहिँ कोरोना सङ्क्रमण बढाउन चाहिँ प्रयास गरे, खेल खेल्यो भन्ने खालको एउटा आरोप लगाएको छ।
यी त गलत कुरा हो। अब तपाईँहरू मिडिया हो, मेरो गाउँमा पनि तपाईँ पुग्नु भएछ। मेरो मुहाबाट फोन आयो, म वीरगन्ज आएछु अनि मेरो घरमा मेरो गाउँमा तपाईँ पुगेर आउनुभएछ। त्यहाँको आम नागरिक, मेरोभन्दा आम नागरिकसँग तपाईँ एउटा मिडिया सत्य तथ्य बुझ्नुभएछ। त्यहाँ त्यस्तो कुरा छैन, यी तपाईँको प्रमाणित पनि भइसकेछ। अब यी मिडियाले जुन आधारले कुरा गरेको छ, तपाईँ आफ्नै बातमा आफ्नै कुरामा जुन चिज झल्काउनु भएछ त्यो कुरामा रहस्य छ, त्यो कुरामा रहस्य छ। अब यी साजिस षड्यन्त्र हाम्रो देशमाथि, सिंह देशको नेपालीमाथि एउटा खेलवाड गर्ने यी राम्रो कुरा होइन। यी यस्तो आरोपको पछाडि अरू तत्त्व छुपिया छ, त्यो तत्त्वको पर्दाफास गर्नुपर्छ, त्यो तत्त्वको माने सत्य तथ्य हामीहरू उजागर गर्नुपर्छ। मेरो यही भनाइ छ।
जस्तै तपाईँलाई चाहिँ यही घटनासँग जोडेर भारतीय मिडियाले के हवाला पनि दिइरहेको छ भने हिजोको द्वन्द्वकालमा चाहिँ तपाईँले चाहिँ माओवादीहरूलाई चाहिँ जनयुद्धमा चाहिँ हतियारहरू चाहिँ अवैध हतियारहरू सप्लाई गर्न समेत भूमिका खेल्नु भएको भन्ने एउटा चाहिँ आरोप पनि छ त्यसमा।
माओवादीको पालामा त हतियार सप्लाई गर्ने माओवादी त मूलधारमा आएको थियो, म त कङ्ग्रेस थिएँ, महासमिति सदस्य कङ्ग्रेसमा। ऊ त के भन्ने, उनीहरू माओवादी हाम्रो सरकारमै आयो, माओवादी हाम्रो मूलधारमै आयो। त्यस बेला मैले माओवादी बनेको छु। त्यस बेला बन्दुक हतियार त सबै राखिसकेको थियो। त्यस बेला सप्लाई गर्ने कहाँ कुरा आउँछ, गलत कुरा हो। सप्लाई र सप्लाई गर्ने मान्छे हुँ त उताको हाम्रो के भन्ने प्रशासन कहाँ होला नु, त्यसको रेकर्डर यी मान्छे हाम्रो रेकर्डरमा सप्लाई गर्ने छ उता, यता छ कहीँ? गलत कुरा हो।
जस्तै यही विषयलाई तपाईँले अर्को पनि आरोप छ कि पाकिस्तानसँग चाहिँ तपाईँको अवैध कारोबार हुन्छ भनेर भारतीय मिडियाले भनिरहेको छ।
पाकिस्तानसँग त हाम्रो कोही कहीँ यसमा एक रत्ती सत्यता छैन। पाकिस्तानसँग त हाम्रो कोही रिलेसनै छैन। पाकिस्तानको मान्छे हामीहरूसँग यत्रो अर्डिनरी मान्छेसँग पाकिस्तानको के जोइन हुन्छ? यी जुन रूपमा पाकिस्तानको सँग भारतको आफ्नो आन्तरिक झगडा होला, अब यी झगडा हाम्रो नेपालमा ल्याएर डाल्ने राम्रो हुँदैन।
जस्तो कि तपाईँको हिजो यो समाचारहरू आइसकेपछि तपाईँले आफ्नो पार्टीका नेकपाका शीर्ष नेताहरूसँग नि कुराकानी गर्नुभयो, को कोसँग कुराकानी भयो तपाईँको?
म शीर्ष नेतासँग कुरा गरिसकेको छु, प्रशासनसँग गरिसकेको छु। अब को कोसँग हाम्रो विश्वनाथजीसँग कुरा भयो, हाम्रो के भन्ने यति ऊर्जा मन्त्रीसँग कुरा भयो, हाम्रो शिक्षा मन्त्रीसँग कुरा भयो, हाम्रो गृहमन्त्रीसँग कुरा भयो, हाम्रो उच्च स्तरीय ऊभन्दा माथिल्लो तहमा पनि मेरो कुरा भयो, अनि हाम्रो यहाँको प्रशासनसँग सबैको कुरा भयो, पार्टीको सभापतिसँग कुरा भयो, प्रभु शाहसँग कुरा भयो, विश्वनाथ शाहसँग कुरा भयो, हाम्रो पार्टीको के भन्ने सह इन्चार्जसँग कुरा भयो। यी सबै कुरा त म गरिरहेको छु।
गृहमन्त्री रामबहादुर थापा बादलले चाहिँ यहाँलाई के भन्नुभयो? तपाईँको कुराकानी हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो?
उहाँको पिएले भन्नुभयो कि तपाईँ ढुक्कै बस्नुहोस्, केही तपाईँको यस्तो छैन, हामीहरू बुझिसकेको छौँ, तपाईँ त राष्ट्रिय अन्तर्राष्ट्रियमा तपाईँको एउटा छवि राम्रो छवि गएछ, तपाईँ अब नेपालको मान्छे होइन, तपाईँ अन्तर्राष्ट्रिय मान्छे बन्नुभयो भनेर उसले हाम्रो बधाई दियो।
वर्षमान पुनले चाहिँ के भन्नुभयो त यही विषयलाई लिएर?
उहाँले भन्नुभएछ कि जालिमजी चिन्ता नगर्ने, म तपाईँको आफ्नो मिडिया जोडिदिन्छु, दुई तिनवटा मिडिया पनि जोडिदिनु भएछ, तपाईँ त्यसमा आफ्नो कुरा सबै राख्दै जानु।
जस्तो कि तपाईँलाई त यो चाहिँ भारतीय मिडियाले चाहिँ एउटा चाहिँ सेलिब्रिटी बनायो होइन, विश्वभरि नै तपाईँलाई एउटा चाहिँ सेलिब्रिटी।
अब विश्वमा चिनाउने अब आफ्नो हिसाबले त ऊ नेगेटिभ काम गर्यो, तर म सत्य छु, वास्तविकता मेरोमा इमान्दारी छ। यी कुराको जुन चार्ज लगाएछ त्यस चार्जमा मैले पर्ने मान्छे भएन, त्यस कारणले विश्वको मान्छे मलाई धन्यवाद दियो, बधाई दियो, हाम्रो सिंह देश हाम्रो साथमा बसिदियो।
नेपाली मिडियाले त तपाईँलाई राम्रो सपोर्ट गरिरहेको छ नि, यो कुरा चाहिँ अफवाह हो, यो चाहिँ भारतीय मिडियाले अफवाह फैलाइरहेको छ भनेर।
हाम्रो मिडिया इमान्दारिता गरिरहेछ, आफ्नो नैतिकता पुरा गरिरहेछ। चौथा अङ्ग हो जुन मिडिया भारतीय छ आफ्नो कर्तव्य पालना गरिरहेछ छैन, बेइमानी गरिरहेछ, हाम्रो मिडिया इमान्दारी गरिरहेछ, यही कुरा हो।
अब तपाईँले चाहिँ भारतीय सञ्चार जसले चाहिँ एउटा चाहिँ अफवाह फैलाइरहेको छ, तपाईँ विषयमा गलत समाचारहरू प्रसारण गरिरहेको छ, तिनलाई चाहिँ कस्तो कारबाहीको लागि तपाईँले के पहल गर्नुहुन्छ?
भारतीय जुन अफवाह गरिरहेछ, तपाईँको यस्तो यस्तो अफवाह गरिरहेछ कि जालिम मियाको छापामारी बनायो, यति रुपियाँ समात्यो, जालिम मिया थुनामा छ। अब तपाईँको मिडियामा मैले छु, बिसन मिडिया हाम्रो नेपालकोमा त्यसमा छु, त्यहाँ न कोही छापामारी छ न कहीँ छ। त यस्तो बिना आधारको कुरा गर्ने मान्छे मिडिया हो कि कसैको जाना हरुवा चरुवा हो? त्यो मिडियाको मिडिया भन्ने कि यी षड्यन्त्र गर्नेको हरुवा चरुवा हो मिडिया, त्यसको नभन्ने। अब मिडिया त त्यही हालतमा हुन्छ जस्तो तपाईँ सत्य तथ्य निकाल्नु भएछ। उसलाई मैले च्यालेन्ज दिएँ कि आउनुहोस्, मेरो घरमा हेर्नुहोस्, मेरो गाउँमा हेर्नुहोस्, मेरो जिल्लामा हेर्नुहोस्, कहीँ तपाईँको कुराको साबित भएपछि त्यसको पर्समेन्ट दण्ड सहने तयारी छु। अब मिडिया त्यसलाई कसरी भन्ने? मिडिया त तथ्य सत्य कुरा निकाल्छ।
अघि कसैको हरुवा बनेर जो भन्छन्, कसैको चलितर, देशको चलितर हनन गर्ने, त्यसको मिडिया भन्ने।
जस्तो भारतीय सञ्चार माध्यमहरूले चाहिँ तपाईँलाई एउटा चाहिँ मोस्ट वान्टेडको सूचीमा चाहिँ छ भनेर भनिरहेको छ, तपाईँले त कोही पनि सुरक्षाकर्मीहरू राख्नु भएको छैन साथमा।
अब यही कुरा हेर्नु, अब यही कुरा उनीहरूसँग सम्झाउनुहोस् न, किन मैले यस्तो सुरक्षाको कुरामा हुन्छु। हाम्रो त माने गर्व छ कि त्यहाँ भारतको बिहार राज्यको उच्च स्तरीय प्रशासन, पुलिस प्रशासनको अफसर, उनीहरूसँग तपाईँहरूसँग म हिसाब किताब गर्छु, यस्तो गलत प्रचार किन गर्नुभयो? आइसक्यो, त्यसको वक्तव्य सबैले देखिसक्यो कि भारतको उच्च स्तरीय यस्तो प्रशासन, के भन्ने हाम्रो बिहारको यस्तो प्रशासनले तिनीहरूसँग यस्तो छलफल गरिरहेछ, मेरो वकालत त त्यही गरिरहेछ, म किन सुरक्षामा बस्छु? मेरो कसैको खतरा छ, मिडियासँग मेरो खतरा छ, त्यहाँको सरकार हाम्रै कुरा बोलिरहेछ। यहाँले माथि कुन तपाईँले जुन आरोप लगाउनु छ, निराधार अपराध आरोप छ, कहाँ छ त्यसको कुनै तपाईँको लेखा बताउनु छ, तपाईँसँग हिसाब किताब गर्छु। त फलानु के भन्ने फलानु ए भनेको छ त जानुहोस् त फलानुसँग सोध्नुहोस्, मसँग किन सोध्नुहुन्छ? उसले भनिरहेछ। तपाईँ त्यो पनि एउटा आफ्नो उमा डालेर हेरिदिनुहोस्, हाम्रो यही छ।
जस्तो कि हामी तपाईँको जगन्नाथपुरमै गाउँमै पुगेर तपाईँको घरसम्म पुगेर चाहिँ त्यहाँको स्थलगत रिपोर्टिङ पनि हामीले गऱ्यौँ। त्यहाँका सम्पूर्ण स्थानीय बासिन्दाले चाहिँ के भनिरहेका छन् भने यो चाहिँ भारतीय सञ्चार माध्यमहरूले एउटा चाहिँ हिन्दू र मुस्लिम बिचको चाहिँ जुन द्वन्द्व गराउन खोजिएको छ भन्ने खालको कुराहरू पनि गर्नुभयो। यो विषयलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
भारतीय मिडिया अब उनीहरूको कुरा जुन यस्तो तथ्य छ, जुन गिरोह मैले तपाईँको भनेको छु, ती गिरोहको वकालत गरिरहेछ, त कुरा त यही पक्कै हो। तर यहाँ हाम्रो हिन्दू मुस्लिममा केही फरक हुँदैन। हाम्रो दुनियाँको हिन्दू मुस्लिम हाम्रो सबैजना भाइ भाइ हो। अब कसैको कसैसँग व्यक्तिगत, कुनै देशको कुनै देशसँग व्यक्तिगत आफ्नो इस्यु होला, तर हाम्रो भारतसँग, भारतको मुस्लिमसँग, नेपालको मुस्लिमसँग, भारतको हिन्दूसँग, नेपालको हिन्दूसँग हाम्रो एकदम मित्रता छ, मित्रता रहन्छन्। उनीहरूको यी सर्जन्ट बनाएर सर्जन्ट हुनेवाला छैन, किनकि हामीहरू समझदार छौँ। हाम्रो यहाँको जनता समझदार छ, हिन्दू भी समझदार छ, मुस्लिम भी समझदार छ, हरेक जाति समझदार छ, भारतको पनि समझदार छ। यस्तो काममा गर्दैन। खोज्ने मान्छे त्यही खोजिरहेछ। मैले त पहिले भनिदिएको छु कि ऊ भारतको पनि सपोर्टर छैन। त्यो मान्छे यस्तो सर्जन्ट लगाउने, ऊ साँप हो, सरफ हो। सरफले कसैको डोसिन्छन्। न नेपालको हितको मान्छे छ, न भारतको हितको मान्छे छ। हाम्रो दोस्तीमा दरार पार्ने मान्छे हो, हाम्रो भारतको बेटी रोटीको दरार पार्ने मान्छे हो।
जस्तै तपाईँको गाउँपालिका सङ्घले पनि एउटा चाहिँ विज्ञप्ति जारी गरिसकेको छ खेद प्रकट गरेर भने तपाईँको नेकपा पार्टीले पनि यसमा चाहिँ विज्ञप्तिहरू जारी गरेको अवस्था छ कि छैन?
छ।
के भने विज्ञप्ति जारी गरिएको छ?
विज्ञप्ति गर्छन्। अब हामीहरू सल्लाह गरेर यी सबै गतिविधि हेरेर, यसमा तथ्य सत्य हेरेर हाम्रो विज्ञप्ति जारी गर्छौँ। आज हाम्रो मुस्लिम आयोग छ यहाँको, त्यो पनि आज विज्ञप्ति जारी गर्छन्। मेरो एकदम मसँग खबर गरिदिएछ कि यी गलत चिज हो, त्यसको विज्ञप्ति जारी गर्छन्। हाम्रो पार्टी पनि विज्ञप्ति जारी गर्छन्। हाम्रोसँग सल्लाह गरेर मसँग हिजो कुरा भयो, हाम्रो सभापतिसँग उहाँले भन्नुभएछ आउनुहोस् तपाईँ यहाँ सल्लाह गरेर विज्ञप्ति निकाल्ने। हाम्रो पार्टीको अरूजना मान्छे पनि भनेको छ, त्यसमा हामीहरू गर्छौँ।
र यही विषयलाई लिएर तपाईँको चाहिँ अब तपाईँले नेपाल सरकार मार्फत कूटनीतिक पहलबाट पनि यसलाई चाहिँ केही समस्या समाधानहरू र ती सञ्चार माध्यमको कारबाहीको लागि पहल पनि गर्नुपर्ने हुन्छ। तपाईँले अहिलेसम्म गर्नुभएको पहलहरू चाहिँ के के हो?
अब त यही गलत गलत जुन प्रसारण गर्ने भारतीय माने मिडिया हो, त्यसको भण्डाफोर गर्ने, त्यसमाथि निगरानी गर्ने, त्यसको यी फैलाएको भ्रमको खण्डन गर्ने, यी सबै हामीहरू त भनिसकेका छौँ।
अब हाम्रो सरकारले अब उच्च स्तरीयमा कुरा गरिरहेछ। हाम्रो के भन्ने परराष्ट्र मन्त्रालयको मार्फतबाट भारतीय दूतावासमा त्यसको चिठी पनि गइसकेको छ। भारतीय दूतावासको यसले बदमासी गर्यो, यसको म ठेकान लगाउँछु भनेर यस्तो पनि मैले सुन्नेमा आएछ। त मेरो हिसाबले त यस्तो गरिरहेछ उनीहरू।
भारतीय दूतावासमा चाहिँ तपाईँको पर्सनल कुरा भएको छ कि छैन, व्यक्तिगत रूपमा?
पर्सनल भए छैन।
त्यो तपाईँले चाहिँ जानकारी गराउनुभयो चिठी पत्र काटेर।
चिठी मैले आफ्नो परराष्ट्र मन्त्रालयको मार्फतबाट पठाएको छु। अब डाइरेक्ट चिठी मैले दिएनन्। भारतीय त मैले गाउँतिर थिएँ, अब हिजोको कुरा हो। त्यस्तो जरुरी परेपछि म आफै खुदै जान सक्छु।
अब हामी यता चाहिँ अहिले लकडाउनको 19औँ दिनसम्म आइसकेका छौँ। कोरोना भाइरस कोभिड-19को रोकथामको लागि जुन एउटा चाहिँ नेपाल सरकार लकडाउन जारी गरेको छ, 19 दिनसम्म आइपुग्दाखेरि समग्र जगन्नाथपुर गाउँपालिकाले चाहिँ कोरोना भाइरस रोकथामको लागि चाहिँ गरेका कामहरू, प्रयासहरूको विषयमा पनि संक्षिप्त जानकारी गराइदिनु।
अब त्यो मैले हरेक मिडियामा मैले भनेको छु काम कर्तव्यको। पहिलो पटक हामीहरू हरेक घरमा साबुन बाँडे, त्यसको शिक्षा दिएँ कि हाम्रो साबुन पानी से 5-6 बेर 5 बेर हात माझ्ने, मुख धोने तरकिब बताएँ। साबुन पनि दिएँ एउटा बानी बसाल्ने। त्यसपछि हरेक चौकमा बाल्टी बाल्टी राखेँ। अनि त्यसपछि हाम्रो मास्कको वितरण गरेँ। 40,000 मास्कको लगभग वितरण मैले गरेँ। त्यसपछि तपाईँको दबाई छिर्काएँ पुरा गाउँपालिकामा, तपाईँको कोरोना बनाएर त्यसमा कोरोनाको माने सबै व्यवस्था गरेँ। त्यसपछि हाम्रो के भन्ने करिब करिब 200 भोल्टियर राखेँ हरेक वार्डमा, 20 जना 15 जना 20 जना 25 जनाको हिसाबले त्यस्तो राखेँ। त्यसपछि म निगरानी बढाएर ढाठा बाँधेर एक टोलदेखि ओ टोल नजाने, भारतको हाम्रो सटेको लगाव छ त्यहाँ प्रशासनको टाइट बनाएँ अनि त्यो काम गर्ने। अनि फेरि अहिले हामीहरू एतवार सोमबारको लगभग म एक महिनाको खाने चामल 20-25 सौ मान्छे हाम्रो गरिब छ। अनि अब उनीहरूको अब खेप्ने अब उनीहरूको बाहिर भयो। अब रोज कमाएर खाने मान्छे 18-19 दिन भयो, त्यति सहने थम्ने सक्दैन। त्यस कारणले एक महिनाको टार्गेट त्यसको बनाएछु कि खर्च दिँदिने। अनि फेरि लमिन छन्, त्यसमा पनि फेरि हामीहरू त्यसको तत्पर बनाइरहेछौँ, फेरि खर्च दिने।
यतिखेर तपाईँलाई हेरेर बस्ने 3 करोड नेपालीहरूलाई चाहिँ यो जुन भारतीय चाहिँ सञ्चार माध्यमहरूले जसरी तपाईँलाई चाहिँ एउटा बदनाम गरिरहेको छ, यो एउटा समग्र देशकै एउटा चाहिँ बदनाम हो र समग्र 3 करोड नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
3 करोड नेपाली त म उहाँलाई त बधाई दिन्छु, धन्यवाद दिन्छु कि सत्य तथ्यको हेरेर अनि सिंहे देशको साथमा जालिम मियाको समेत साथमा उसले आफ्नो विवेक, आफ्नो समझ जुन हाम्रो साथमा गर्नुभएछ, उहाँलाई त धन्यवादको पात्र हुनुहुन्छ। उहाँलाई त धन्यवाद दिन्छु, मुरी मुरी पनि धन्यवाद दिन्छु।
तपाईँ बिहानदेखि धेरै सञ्चार माध्यमहरूलाई अन्तर्वार्ता दिइरहनु भएको छ, तपाईँको घाँटी पनि बसिसकेको छ। हामी धेरै कुराकानी गर्दैनौँ, अन्तिममा तपाईँको केही भनाइहरू छन् भने राख्न सक्नुहुन्छ र समय र संवादको लागि यहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
अब हाम्रो त यही हो जे तपाईँ मिडिया हो, जुन मिडिया हाम्रो देशको मिडिया चौथा अङ्ग हो, यत्रो इमान्दारीले मिडिया कुराको माने खण्डन गरिरहेछ, वास्तविकको वकालत गरिरहेछ। हाम्रो आम जनता, आम नेपाली 3 करोड यसको सही सही मानिरहेछ कि जुन आरोप लागेछ जालिम मिया पर यी देश सिंह देशको माथि हो यी प्रहार हो। यी प्रहारबाट के भन्ने हाम्रो गलत जुन प्रचार छ त्यसको हामीले भण्डाफोर गर्ने, त्यसको हामीहरू कटघेरामा उभ्याउने, त्यसको सही जग्गामा ल्याउने हाम्रो माग छ। हामीहरू जनताको आफ्नो तर्फबाट यत्रो साथ दिएको जनताको म धन्यवाद दिँदै आफ्नो बात त्यहीँ हम सकाउँछु। यही मेरो भनाइ।
दर्शकवृन्द, यतिखेर तपाईँले जालिम मियासँग गरेको कुराकानी सुनिसक्नु भएको छ। वास्तवमै यो चाहिँ एउटा जालिम मियालाई मात्र लगाएको आरोप होइन, यो समग्र हामी सम्पूर्ण नेपालीलाई लगाएको आरोप हो। यसको तपाईँ हामीले खुलेर विरोध गर्न जरुरी छ। किन हरेक समय जब चाहिँ आपद विपद पर्छ, जब विपदको सामना गर्नुपर्ने बेला हुन्छ, एक हुनको लागि नेपाल सरकारले यसको पक्कै पनि गम्भीरताका साथ लिएर कूटनीतिक रूपमा यसलाई चाहिँ समाधान यसको खोजी गर्नुपर्छ, भारतीय सञ्चार माध्यमलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने सम्पूर्ण नेपालीको माग हुनुपर्छ। यसलाई एकदमै दबाबको हिसाबले हामीले त्यो दबाब सिर्जना गर्नुपर्छ। हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु र धेरैभन्दा धेरै नेपालीसम्म पुर्याउनको लागि यहाँले दबाब सिर्जना गर्नको लागि यो भिडियोलाई सेयर गरेर 3 करोड नेपाली माझमा पुर्याइदिनु हुन आग्रह गर्दै कार्यक्रमबाट भने हामी बिदा चाहन्छु। हस्त नमस्कार।
Thanks for watching Pol TV. Don't forget to subscribe and press the bell icon.